साथीहरू, फेरि एक स्टेप माथि आइसकेको छु है म। अब यहाँभन्दा माथि पनि अझै छ कि के छ यार? ओहो, माथि भने त्यही हो लास्ट। अब हेरौँ कति छ। थाक्ले 2 किलोमिटर। साथीहरू, हामीहरू फेरि अझै एक स्टेप माथि छौँ है। अघिभन्दा एक स्टेप अझै माथि चढिसक्यौँ म। यो पुरै डाँडा चढेर सक्नु पर्दो रहेछ। हेर्नु त, आम्मामा, नन स्टप उकालो हिँडिरहेको छ यार। तर पनि गाडी त्यति धेरै हिट भएको छैन क्या अझै। मैले 2 नम्बरमा बिस्तारै हिँडिरहेको छु। एकदम गियर अप डाउन गरिराख्ने, थिचेर हिँड्यो भने त तात्छ पनि गाडी। एउटै स्पिडमा बिस्तारै हिँड्दाखेरि चाहिँ गइरहेछ राम्रैसँग। बिहानको जस्तो चिसो मौसम भए चाहिँ दाब्न मिल्थ्यो। ओखलढुङ्गा 31 किलोमिटर छ है साथीहरू, अब 31 किलोमिटर। अब ओह्रालो छ कि उकालो छ? साथीहरू, माने भन्ज्याङ 3 किलोमिटर छ र अहिले हामी पुगेका छौँ यो जेरुङ गाउँ, जेरुङ गाउँ भन्ने ठाउँ रहेछ। अहिले चाहिँ हामी लगभग लगभग माथि टपमा नै छौँ। अझै पनि अझै अलिअलि पनि टप टप गर्न खोजिरहेछौँ, हेर्नु है। पारी हेर्नुहोस् है। यस्तो बस्ती त सुन्दर छ यार, त्यस्तो डाँडामा यार आम्मा। तर अलि हामी तराई एरियामा बसेको मान्छेलाई यो पहाड अनि यहाँको यस्तो बस्ती देख्यो भने सोच्दा पनि अचम्म लाग्छ कि कसरी आवत जावत गर्ने, हरेक काम कुरा अनि यताउता भन्ने चाहिँ लाग्दो रहेछ क्या। अब यहीँ बसिरहेको मान्छेलाई फेरि यही ठाउँ प्यारो लाग्छ होइन। जे होस्, बिजुलीको तारहरू होइन, विद्युतको काम चाहिँ खत्रै भएर रहेछ यतिको पहाडमा। हाम्रो उतातिर जुम्लातिर भर्खर बिजुली नै पुगेको छैन भनौँ न, तर यहाँ चाहिँ यतिको माथि पनि यस्तो किसिमको छ। माने भन्ज्याङ लेखिरहेको थियो, यो आइरहेको एउटा बजार यही हुनुपर्छ।
माने भन्ज्याङको सुन्दर दृश्य है यो चाहिँ। साथीहरू, नन स्टप उकालो चढेको चढेको छ। माने भन्ज्याङ अघि देखिरहेको थियो नि, ऊ त्यो तल ऊ माने भन्ज्याङ पनि त्यहाँ छुटिसक्यो। बालेथाम 2 किलोमिटर रे। साथीहरू, यो चढाइ त अझै सकिएको छैन क्या, अझै परबाट नि माथि छ क्या। वाह, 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 वाह। यो कुन डाँडा हो, कति माथि हाइटमा होला त यार यो। नन स्टप माथि उकालो मात्रै छ क्या, माथि माथि माथि, कति माथि जाने हो, फेरि उताबाट ओह्रालो झर्नुपर्ने होला सायद। अब माथि टपमा पुगेर फेरि उतापट्टि अर्को डाँडामा ओह्रालो झर्नुपर्ने होला जस्तो लागिरहेको मलाई चाहिँ। किलोमिटरले त धेरै टाढा रहेन सर, नजिकै लाग्छ किलोमिटर सुन्दाखेरि, तर साथीहरू अहिले चाहिँ यो डाँडा नै भ्याइयो, अब चढ्ने ठाउँै छैन कतै। यहाँभन्दा माथि कहाँ जाने अब, हेर्नु त डाँडै छैन अब यहाँबाट। एकदम माथि त माथि आइयो, सबभन्दा माथि। ओहो, माने भन्ज्याङ गाउँपालिका हो कि नगरपालिका नै रहेछ। अब यहाँबाट ओखलढुङ्गा लगभग 20 किलोमिटर बाँकी छ। साथीहरू, हामी चाहिँ यो डाँडाको अहिले टपमा आइसकेका छौँ है। अब यहाँबाट दायाँ बायाँ जाने ठाउँ छैन। अब चाहिँ ओह्रालै हुनुपर्छ मेरो विचारमा, किनभनेदेखि जति चढ्न थियो हामी चढिसक्यौँ उकालो। ल ठ्याक्कै 20 किलोमिटर उकालो चढियो क्या। ए अब चाहिँ सुरु भयो फेरि ओह्रालो। हेर्नु त डाँडा, हेर्नु न डाँडा कति माथि छ। साथीहरू, अहिले म चाहिँ ठ्याक्कै यो डाँडाको टप सबभन्दा हाइटमा पुगिसकेको छु। अब दायाँ बायाँको यो पहाडहरू होइन बराबर देख्न थालिसकेको छ। यहाँबाट चाहिँ अब सिधा सिधै पनि छ कि अलि अगाडिसम्म जस्तो पनि लागिरह। वाह, वाह। साथीहरू, अब हामी पुग्यौँ यो कोल्टार भन्ने ठाउँ है। कोल्टार लेखिरहेको छ यहाँनिर। यहाँबाट पनि अझै अलिअलि त चढाइ नै छ हौ पर त, तर हामी जस यो पहाडको चाहिँ हामी टपमा छौँ है अहिले। साथीहरू, अहिले म यो केतुके भन्ने ठाउँमा छु है। र यहाँबाट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ अलिअलि पानीको छिटा परिरहेछ सानो, र पानी भने पर्छ कि पर्दैन है। ओखलढुङ्गा 16 किलोमिटर बाँकी छ अब। साथीहरू, यो ठाउँलाई चाहिँ गुरुङ डाँडा भन्दो रहेछ है। फेरि गुरुङ डाँडा। साथीहरू, यो चढाइ अझै सकिएन कि, ऊ माथि हेर्नु त, यो बाबा बाबा अझै डाँडामा गइरहेछौँ हामी। गुरुङ डाँडामा आइसक्यो, तैपनि अझै अरू डाँडामा जान बाँकी रहेछ यार आम्मा। हेर त अझै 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 चढाइ छ यार आम्मा। साथीहरू, अब ओखलढुङ्गा 8-10 किलोमिटर छ कि 10-12 कति किलोमिटर छ, नजिकै नजिकै छौँ। तर हामी ओखलढुङ्गा त्यो घुर्मीबाट उकालो चढेको अहिलेसम्म ननस्टप उकालो चढिरहेछौँ र यहाँबाट पनि अझै पनि उकालो छ जस्तो लागिरह। तर अहिले चाहिँ म धेरै टपमा आइसकेँ है। यहाँनिर हेर्नु त कति माथि आइयो, कति माथि आइयो। ए ऊ त्यो टर्निङबाट उतापट्टिको त्यो गाउँहरू कस्तो दामी दृश्य देखिएको थियो, त्यहाँ गाडी रोक्ने ठाउँै भएन क्या। अनि त्यही भएर म सरर यता आएँ। यो केसको बिरुवा हो यति धेरै, यो सुकुने जङ्गल हो कि भुसुने जङ्गल भनेर लेखिरहेको थियो यो ठाउँलाई। यात्रा निरन्तर भइरहेछ। पोखरेली गाइज पञ्चासी ट्रान्सपोर्टेसन राम्जाकोट भूमिले रक्षा गरून्। अब हेरौँ बेलुकासम्म सोलु पुगिन्छ या पुगिँदैन। रातिमा हिँड्ने खालको बाटो रहन्छ, दिउँसोमा हिँड्नुपर्छ। सो अहिले 4 4:30 हुन लाग्छ। अब 2-3 घन्टा 8 7-8 बजीसम्म हेरौँ कहाँ पुगिन्छ, के कसो हुन्छ। अब राति भयो भने फेरि खासै भिडियो नि खिचिँदैन। सिद्धिचरण नगरपालिकामा यहाँ हार्दिक स्वागत छ भनिरह। सिद्धिचरण भने पछाडि त्यो कवि सिद्धिचरण श्रेष्ठको नामबाटै राखेको ठाउँ हो क्या हो? ठाउँको नाम कि के हो? साथीहरू, अहिलेसम्म ननस्टप उकालो चढियो। अब चाहिँ यहाँबाट ओह्रालो सुरु भएको छ, डेन्जरै ओह्रालो छ। ब्रेक सेलाउँदै हिँड्नुपर्छ होला अलिक तल गएपछि। लक राके हो कि के भन्ने ठाउँ आउँदैछ अब। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ ओखलढुङ्गा बजार यही हुनुपर्छ सायद मेरो अनुमानमा। यहाँबाट चाहिँ अब ओह्रालो झरिरहेको छु म। सो हामी ओखलढुङ्गा बजार पुगेपछि भेट्छौँ है। साथीहरू, अहिले यो के हो, रमाइलो डाँडा हो कि मिलन चोक भन्ने ठाउँमा पुगेको छु म। ननस्टप ओह्रालो झरिसके पछाडि अझै यहाँबाट पनि ओह्रालो देखेर चाहिँ म एकछिन रोकिदिन्छु होइन, एकछिन सेलायो भने फेरि मिठो ब्रेक लाग्छ नि त भनेर रोकिदिएको छु ओह्रालोमा। ओ माथिबाट झरियो कति किलोमिटर, त्यस पछाडि फेरि यस्तै ओह्रालो छ। यहाँ लेखा देख्न सक्नुहुन्छ ओखलढुङ्गाको रमाइलो डाँडामा स्वागत छ। रमाइलो डाँडा कस्तो रमाइलो रहेछ हेरौँ है त। त्यतापट्टि साइडमा त हेरियो, यतापट्टि साइडमा के देख्छ? यहाँनिर चाहिँ कबाडी सङ्कलन क्षेत्र रहेछ। ओहो, यहाँबाट देखिएन क्या, अलिक त्यहाँ माथि अर्को साइडबाट चाहिँ कस्तो खतरा गाउँ देखिरहेको थियो, यहाँबाट चाहिँ केही देखिएन। लौ त नि साथीहरू, भिडियो चाहिँ पार्ट पार्टमै आउने भयो, किनभनेदेखि यात्रा लामो छ, दुई तिनवटा पार्टमै आउँछ यो भिडियो। जे होस् रमाइलो भयो, आशा छ तपाईँहरूलाई पनि यो भिडियो रमाइलो लागिरहेछ होइन। सो लौ त साथीहरू, फेरि एकछिनमा भेट्छौँ हामी। साथीहरू, 10-15 मिनटको ब्रेक लिएर म फेरि हिँडिसकेको छु। अब यहाँ के मिलन चोक रमाइलो डाँडा के के भनिरहेछ होइन, अब आधिकारिक जानकारी मलाई नि छैन, जे लेखा देखिन्छ त्यही पढ्ने, ए अँ यो रहेछ भन्ने होइन। ओखलढुङ्गाको बजार पनि भयङ्करै रहेछ। म अलि अगाडि यो रमाइलो डाँडा भन्ने के छ अरे त्यहाँ चोकमा रोक्नुपर्ने छ, त्यतिखेर मैले यहाँको दृश्य देखाउने छु है। साथीहरू, म जाने यो सल्लेरी, सोलु सल्लेरी भन्ने ठाउँ हो जस्तो लागिरह मलाई। र त्यो चाहिँ यहाँबाट अब 55 किलोमिटर बाँकी छ अझै, भने पछाडि 2-3 घन्टाको बाटो रहेछ यहाँबाट पनि। यस्तो तरिकाले 2-3 घन्टा लागिहाल्छ साथीहरू। साथीहरू, म अहिले रमाइलो डाँडाबाट अगाडि हिँडिसकेको छु र यहाँनिर ओखलढुङ्गा बजार देखिन्छ अहिले। उकालोमा टिप्परहरू थुप्रै छ, अगाडिबाट नि गाडी आइरहेको भएर अलिकति जाम लागिरहेछ, बाटो सानो छ। र म आज चाहिँ त्यहाँ सल्लेरी पुग्दिनँ अरे, सो त्यही भएर अलि अगाडि 20-25 किलोमिटर अगाडि गएर चाहिँ सुत्नु होला भन्ने खालको जानकारी आइसक्यो मलाई। हेर भाइ सल्लेरी के अरे उकालो भयङ्कर। आज पनि अस्ति डडेलधुराको जस्तै सुताइ हुने भयो चिसो ठाउँमा ब्ल्याङ्केट ओढेर। ए अस्ति डडेलधुरामा पनि कम्ता चिसो भएको त आम्मामामा। साथीहरू, उकालो फेरि चढ्ने भइसक्यो, चढाइ अझै आइसक्यो। घुम्ती पनि कति धेरै हो यार, टर्निङै टर्निङ। ओखलढुङ्गा त भयङ्कर ठुलो बजार लाग्यो साथीहरू। गाउँ बस्ती पनि एकदमै बाक्लो देखियो ओखलढुङ्गामा। बजार नै थियो, ठुलै थियो। अब हेरौँ हामी कतातिर छ खाने बस्ने ठाउँ राम्रो बाटोमा, त्यतै बसेर अनि बिहानै उठेर हिँड्नुपर्ने भयो। साथीहरू, उकालो त अझै पनि सकिएन, ऊ माथिसम्म देखिरहेको छ बाटो, माथिसम्म देखिरहेको छ। भनेपछि तलबाट यति माथि आइयो, अझै पनि माथि नै माथि जाँदैछौँ क्या। आम्मा, कति हाइटमा होला त सोचो। ए टिप्परले ढुवानी गर्दो रहेछ क्या माल सामानहरू यतातिर धेरै जस्तो। छोटो गाडी कुटुङ कुटुङ हिँडिदिने रहेछ। अब बेलुका हुन लाग्यो, अलिकति क्वालिटी डाउन आइरहेछ भिडियोको, तैपनि केही छैन, अब थोरै थोरै देखाउँछौँ। अलि अगाडि गएर त अब रात पर्ने ठाउँमा त सुतिहाल्ने हो नि। सिद्धिचरण नगरपालिका वडा नम्बर 7 हार्दिक स्वागत गर्दछौँ। अझै माथि रहेछ यार, डाँडामा जानुपर्ने, उता माथि। ओ साथीहरू हेर्नुहोस् है, ऊ माथि माथि बाटो गइरहेछ, त्यहाँ फेरि अझै उकालो चढ्नु पर्नेछ। माथि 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 चित्रे बजार भन्ने ठाउँ आएछ यो चाहिँ। हेर्नु त, अघिको टिप्परहरू माथि पुगिसक्यो कुनै। ऊ माथि छ क्या जानुपर्ने। कति हाइटमा आयो होला यार हामी। ओहो, ननस्टप पहाड चढेको चढै छ त अनि। आम्मामा, माथि माथि गइरहेछ गाडीहरू। हाम्रो गाडी त कस्तो मजाले कट्छ यार। त्यो टिप्परको त्यहाँ टर्निङमा स्पिड स्लो भएर माथि आइसक्यो यार डाँडामा। तल हेर। फेरि टर्निङ। हेट, कस्तो टल्केको यार। साथीहरू, यो डाँडा अझै माथि जानुपर्ने रहेछ। ऊ माथि जहाँ टावर देखिरहेछ नि, त्यहाँसम्म नि बाटो छ। ऊ माथि सबभन्दा माथिको टपमा भनेपछि पुरै जहाँ टावर देखिरहेछ त्यहीँनिर बाटो छ। भनेपछि अब कुरै छोड्नु, कति माथि जाने होला हामी।
देउराली आउन 1 किलोमिटर बाँकी छ भने सल्लेरी चाहिँ अझै 46 किलोमिटर छ क्या। आम्मा हट। साथीहरू, अहिले त धेरै नै माथि आइसक्यो। अघि ओखलढुङ्गै कति हाइटमा लागिरहेको थियो, त्यही अहिले यत्रो यत्रो देखिन लाग्यो ओखलढुङ्गा पनि। मैले अघि ऊ माथि पोल भनेर भनिरहेको थिएँ नि बिजुलीको, ऊ आइसक्यो, देख्नुभयो। र यो मान्छेहरू सगरमाथा चढ्दाखेरि अक्सिजन लिएर चढ्छन् भन्न सुनिरहेको थिएँ मैले होइन, वास्तवमा रहेछ क्या। माथितिर माथितिर गइसकेपछि अलिअलि त्यो सास फेर्न पनि धौधौ भएको महसुस हुँदैछ क्या, अर्कै अर्कै खालको लागिरहेछ मलाई अहिले चाहिँ। त्यहाँ माथि माथि आइरहँदाखेरि हावा पनि कस्तो चिसो टाइपको, सास फेरिरहेको बेला पनि धौ भइरहेको हो कि अथवा नर्मल्ली तलतिर भएको जस्तो फिल चाहिँ भएन। यो कतिको साँचो कुरा हो है, मैले अनुभव चाहिँ गरेँ यो। अब टोड्के भन्ने ठाउँ चाहिँ 1 किलोमिटर छ साथीहरू होइन। अब हेरौँ कहाँ हो बस्ने, कतातिर चाहिँ खाना पाइन्छ कहाँ पाइँदैन, मलाई केही पनि जानकारी छैन। म यसो फोन घुमाएर बुझ्छु अनि बस्छु है त। साथीहरू, यो अलिकति पानी र धुलोले गर्दाखेरि सिसा फोहोर देखियो, नत्र क्या रमाइलो दृश्य देखिरहेको छ यार यहाँबाट। रोकेर हेरौँ, अब आइसक्यो, यहीँ बस्ने त होला नि अब। साथीहरू, म चाहिँ अहिले माथि पहाडमा आइसकेँ र यहाँभन्दा अग्लो डाँडा त अब देखिएको पनि छैन। हेर्नु है, जति पनि छन् अब सबै फुच्चे डाँडाहरू मात्रै छ। आम्मामा, अब टोड्के भन्ने ठाउँ चाहिँ 1 किलोमिटर मात्रै बाँकी छ यहाँबाट। ओखलढुङ्गा अघि कति हाइटमा लागिरहेको थियो, अहिले त ऊ त्यही पनि हेर्नु त कति सानो लागिरहेछ। ओहो हो हो, बेलुका भइसक्यो। अब टोड्केमै भात खाएर यतै सुत्ने भन्ने खालको माहौल चाहिँ आइसक्यो। मैले फोन घुमाउँदाखेरि मैले अघि भनेको जस्तो ऊ त्यहाँ तल पनि एउटा बजार देखिरहेछ ऊ। साथीहरू, एकदम माथि, एकदम माथि पहाड होला, अब हिमालय भन्दा हुन्छ होला नि सोलुखुम्बु आइसकेपछि त, होइन र? मेरो फोनमा चार्ज पनि सकियो होइन, मैले अब फोन चार्जमा राख्छु, टोड्केर गएर बस्ने हो एकैचोटि। अब हामी भोलि बिहान भेट्छौँ है साथीहरू है, बाई बाई। साथीहरू, अँध्यारो हुन लागिसक्यो। यहाँनिर टोड्के भ्यू स्टाफ होटल रहेछ, यहीँ होटलमा बस्नुपर्ने भयो। ए अन्धेरै भइसक्यो, खाना खाएर सुत्ने, अनि बिहान चाहिँ भेटौँला अब यहाँबाट अगाडिको यात्रामा है। ओखलढुङ्गा।